हेलो साथीहरू, शुभ बिहानी सबैजनामा। साथीहरू सेवा नमस्कार। साथीहरू, हामी चाहिँ आज चाहिँ यहाँ धरानको बुढासुबा मन्दिर आएको छौँ। नवरात्रा चलिरहेको छ नि त अहिले, सो त्यसैले हामी चाहिँ सबजना फ्यामिली भएर यहाँ नवरात्रामा बुढासुबा मन्दिरमा आइरहेको छौँ साथीहरू। यहाँ चाहिँ हामी चाहिँ अलिक ढिलो भयौँ कि साथीहरू, जे होस् यहाँ चाहिँ बिहानै हुँदा चाहिँ एकदम भिड हुन्थ्यो, धेरैजना मान्छेहरू हुन्थ्यो। अहिले पनि हुनुहुन्छ मान्छेहरू, तर त्यस्तो धेरै चाहिँ हुनुहुन्न। बिहान चाहिँ एकदम धेरै भिड हुन्छ कि, र हामी चाहिँ ढिलो भयौँ। ड्याडी मम्मी दाजु बुढो। तर हामी चाहिँ अब यहाँनिर दर्शन गर्नुतर्फ लाग्यौँ है त। यति बेला भइसक्यो, ढिलो भयौँ हामी, तर पनि केही छैन। छोराछोरीले त हेर्नु न साथीहरू, बेलुन देखेछ कि पुरा बेलुन माग्दैछ हो। दर्शन गरिसकेपछि किनिदिने भनेको जिद्दी गरेर। यताबाट होला नि त, आएको सानो यता। साथीहरू, यो तपाईँहरूले देखिराख्नु भएको छ नि यो लाइनहरू, यो लाइन चाहिँ कुखुरा चढाउनेको अरे, कुखुराको भाले पूजा गर्नेहरूको लाइन अरे त। यो चाहिँ यस्तो छ लाइन, भाले चढाउने चाहिँ बेला भएको छैन अरे। होइन, छिर्नु न छिर्नु। हामी चाहिँ त्यो तल्लो मन्दिरमा दर्शन गरिसक्यौँ, त्यो यता माथि आउँदैछौँ साथीहरू। यता तल चाहिँ फुकोमा त्यति बेला चाहिँ दर्शन चलिरहेको रहेछ। कुखुराको चाहिँ यति बेला बेला भएको रहेन, त्यही भएर अब जे होस् फुको दर्शन सकेपछि मात्रै यो अर्को कुखुराको दर्शन उयो हुन्छ अरे नि त, पूजा भाले पूजा हुन्छ अरे, भालेको कुखुरा चढाउने पूजा हुन्छ अरे। त्यही भएर चाहिँ यति बेला चाहिँ पुरा लाइनमा राखिराख्नु भएको छ। हामी चाहिँ यहाँ फुकोमा अब दर्शन गर्छौँ नि घर जान्छौँ। अब चाहिँ हामी यहाँनिर तल्लो मन्दिरमा गइसक्यौँ अनि यो मन्दिरमा आएर दर्शन गर्छौँ।
के गर्नुपर्छ है? के गर्ने हो?
दसैँ लगाएर नआउनेहरू सबै नआउने। अनि आसनमा तल राख्नु भनेको मैले भने त्यो काम नगर बाबु। अलिकति लानुपर्छ है, प्रसादहरू मिठाईहरू लानुपर्छ, यो मिठाई लानुपर्छ, एउटा सौभाग्य लानु, बेगरकोले लानुलाई पूजाको ठाउँमा राख्नु।
निस्किसक्यो।
अरू के के छ?
यता
आल्ता नातिनी बहिनी पऱ्यो, दिदी त यो माला लाइन्छ ल, त्यो बहिनीलाई पनि एउटा लगाइदिनु ल, अहिले फर्काएर म दिन्छु, यसरी लगाइदिनु ल
सेवा गर्नु बहिनीलाई पनि
बहिनीलाई। हजुरहरू एउटै घरको प्रसादले हुन्छ कि यो एउटा लाउनु तपाईँ लाउनु ल।
हुन्छ, एउटै मम्मी उयो दिनुभएको। ल त साथीहरू, हामी चाहिँ अब दर्शन गरिसकेर लाग्यौँ है त अब बाहिर।
केटीहरूसँग यहाँ धारा रहेछ खुट्टा पाल्ने, तर त्यहाँ पुग्दा ओर्दा त्यस्तै त हुने हो।
कहाँ?
त्यहाँ
भगवान्को
भगवान्को माया जस्तो गर्ने हो
खै
अहिले त ह्याप्पी पो हुन्छ म सदा भगवान्को घरमा आएर। भगवान्को घरमा आउँदा पनि रिसाउने हो।
पुरा। हुप्प हुप्प परिरहेछ है हाम्रो ठुलो मान्छे चाहिँ के माग्दैछ। आजको दिन चाहिँ यस्तो छ है त साथीहरू, बुढा शिव मन्दिरको माहौल चाहिँ। ल है त साथीहरू, हामी चाहिँ यति बेला चाहिँ अब चाहिँ दर्शन गरेर बाहिर निस्किँदैछौँ। नभन मलाई दर्शन लागेर आउँछु यो, ठिक छ। ल है त साथीहरू, हामी चाहिँ अब दर्शन सर्शन गरेर यहाँ फोटोसोटो खिचेर लाग्यौँ है त। मम्मी के गर्नुहुँदैछ ल? अनि जता गए पनि मम्मी त त्यही मात्रै हेर्नुहुन्छ। के चाहिँ यस्तो उयो डाली किन्नुहुने?
यस्तो पिलास पनि चाहियो।
हाम्रो मम्मीलाई चाहिँ रुद्राक्षको यो डाली छ नि त्यो मन पर्यो अरे क्या भन्दै हुनुहुन्छ। कता गयो हाम्रो छोरीहरू?
100 रुपियाँमा आउँदैन यो सानो, यो 100 रुपियाँ त्यहाँ कत्रो कत्रो दिँदै थियो 100मा।
कुन चाहिँ यस्तो त नलैजाऊ नानी,
अब अर्को हेर,
यस्तो किलिङै किलिङ कति छ कति छ तिम्रो?
तिम्रो छ त हौ यस्तो त कति ब्याग पनि छ सब।
साथीहरू हामी चाहिँ अब चाहिँ दर्शन गरिसकेर अब यहाँनिर नानीहरूसँग फोटोसोटो दर्शन गरिसकेर फोटोसोटो खिचेर अब घरतर्फ लाग्यौँ है त। नानीहरूले यहाँ के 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 किनी मागेर यहाँ ध्वस्तै बनाइसक्यो पैसा बाबुआमाको। हाम्रो मम्मीलाई चाहिँ यहाँनिर यहाँ रुद्राक्षको यो मन पर्यो अरे।
राम्रो पो हुन्छ त। यसो केही कार्य पर्यो भने तपाईँहरू कहीँ जाने भने यसो बिहान छोएर जाँदा पनि त्यो काम पुरा हुन्छ है।
खै के
रुद्राक्ष चाहिँ त्यस्तो है, तपाईँको कतिको विश्वास गर्नुहुन्छ होइन। बिहान तपाईँको यसो
खै कति कस्तो किन्नुभयो देखाउनु त मम्मी। हाम्रो मम्मीले चाहिँ यो किलिङ जस्तो है, यो चाहिँ सानो डाली किलिङ।
छ भने पनि राम्रो, जहिले छ छैन भन्छ हुँदैन भन्छ।
ए त्यो यस्तो फल्ने चाहिँ राम्रो बिरुवा भए त हुने थियो नि।
तपाईँको राम्रो बिरुवालाई त 40-50 हजार पर्छ।
फल
बिरुवालाई नि, बिरुवालाई नै 40-50 हजार पर्छ।
लु जाउँ, के गर्नु,
पाउँ फल्छ, पिङ्लामा अर्डर गर्नुपर्छ।
त्यो राम्रै फल्छ भन्ने के छ र। हामी चाहिँ चस्मा काला चस्मा लाग्यौँ हामी। छोराछोरीले के के माग्छ माग्छ यहाँनिर पुरा छान्दैछ है यहाँनिर उनीहरूले चाहिँ।
कुन होला?
पुरै
के
रेड लैजाऊ,
यो मन परेको होला उसलाई, यो हो।
पर्पल होला उसको, पर्पल कलर उसको फेभरेट कलर हो।
अब छोरालाई चाहिँदैन, चाहिँदैन उसलाई। यो भन्ने भइगयो ज्ञान छ।
खाजा खानुपर्छ नि। रोशमी तिम्रो देखाऊ।
टेम्पोमै जाँदा भइगयो नि, कहाँ हिँड्ने रहेछ।
वा मन पर्यो? रोशनीलाई चाहिन्छ कि चाहिँदैन? तिमीलाई चाहिन्छ कि चाहिँदैन? चाहिन्छ चाहिँदैन? भरे फेरि नबाज्नु नि एउटैमा ल,
चाहिँदैन नानाको नमाग्नु ल।
मिली मिली खेल्नु
खोइ यस्तो यस्तो
छैन, नकिनेको आफ्नो आफ्नो रोजेको उनीहरूले। लु हिँड लु। ए ओ भेटिहालेको छ नि त अघि नै मन परेको चिज। लु हिँड आऊ।
त्यो भिडियो
लाग्यो मैले साथीहरू। अब हामी चाहिँ यहाँ बुढा मन्दिरदेखि चाहिँ फर्क्यौँ। अब यहाँदेखि चाहिँ हाम्रो संस्कृति पार्क जाने भन्ने हाम्रो प्लानिङ हुँदैछ हाम्रो फ्यामिलीको। अब के हुन्छ हेर्दै जाउँ। म हजुरहरूलाई गयो भने हामी त्यहाँ गयौँ भने म हजुरहरूलाई मेरो भिडियो देखाउने नै छु साथीहरू। मम्मीहरू अगाडि हुनुहुन्छ, हामी चाहिँ पछाडि बुढाबुढी भिडियो बनाउँदै हिँड्दैछौँ।
सबै किनिसक्यौँ है।
छोराछोरीहरूले बिजोक रमाइलो बनाइदिइहाल्यो हरेकै किनी मागेर। कुन थाहा भन्नु के
बिहान के खाने?
यहाँ खानु
होइन संस्कृति छ नि,
छोरीको बेलुन अझ म त के गर्नु, म त जाउँ भनेको नि यहाँ घुम्नु निस्केको बेला एकचोटि खाजा खाऊँ न त एक ठाउँ कहाँ।
भोकले मरिन्छ होला नि त। यतातिर त
अन्त के उहीँ खाने अस्ति हामी खाएकोमा।
भ्यूहरू यस्तो साइड साइडको तान न, राम्रो राम्रो ठाउँको।
होइन, एल्कोहल खान्छ हिँड्नु।
अब खाजा सेलरोटी पो खानुपर्छ होला, पुरा मिठो हुन्छ। ल त गाइजहरू, हामी चाहिँ अब यहाँनिर खाजासाजा खान्छौँ अनि फेरि जान्छौँ उता। भोक लाग्यो अरे, भोक लाग्यो केटाकेटीहरूलाई, ठुलो मान्छेलाई। सेलरोटी
मलाई समस्या आयो, समस्या आयो।
भोक लाग्छ रोशन, थोरै पनि खाऊ, भरे भोक लाग्छ, भरे फेरि भोक लाग्यो भन्नु पाउँदैन नि।
अलिकति खानुपर्छ नि, भरे जुका।
यति खाने